रमाइलो फिल्मी कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपाली चलचित्रका कलाकर्मीसँगको रमाइलो रमाइलो कुराकानी तपाईले यो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा यो युट्युब च्यानलमा तपाईँले नेपाली चलचित्र अनि चलचित्रकर्मीहरूसँगको रमाइलो रमाइलो कुराकानी हेर्न सक्नुहुन्छ। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला है। आज पनि हामीसँग अतिथि आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
हामी स्वर्ग मेरो गाउँ यो चलचित्रको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ, जुन चलचित्र रिलिज हुँदैछ वैशाख 7 गतेदेखि। हुन त चलचित्र माघ महिनामै रिलिज हुनुपर्ने थियो, तर विभिन्न कारणबाट चलचित्र माघ महिनामा रिलिज हुन सकेन। यो चलचित्र रामकृष्ण बजगाईले निर्देशन गर्नुभएको चलचित्र, जुन चलचित्रमा कलाकारहरू नरेन खड्का, भावना गुरुङ, त्यस्तै सक्सी लम्साल अनि सुजता थापा लगायतका कलाकारको अभिनय रहेको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यसै चलचित्रका नायक नरेन खड्का हुनुहुन्छ, जसले योभन्दा अगाडि चलचित्र हमेसा, ठमेल डट कम, परदेशी, मन्दिरा लगायतका चलचित्रमा अभिनय गरिसक्नु भएको छ भने अब भने स्वर्ग मेरो गाउँ यो चलचित्रको साथमा वैशाख 7 गतेदेखि हलमा आउँदै हुनुहुन्छ। उहाँलाई यति बेला प्रस्तुतिमा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
आरामै।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म सुटिङमै व्यस्त छु र अर्को कुरा पब्लिसिटी पनि भइरहेको छ यही स्वर्ग मेरो गाउँको, दुइटै काम भइरहेछ।
जस पब्लिसिटीमा पनि लागिरहनु भएको छ, छायाङ्कनमा पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
नयाँ वर्ष सुरुवात भयो, सबैभन्दा पहिला नयाँ वर्षकै शुभकामना दिउँ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्ष 2075 सालको।
जुन 74 सालमा तपाईँको पुरा नभएको कुराहरू चाहिँ 75 सालमा अझ राम्रो होस् होइन, पुरा होस्।
Thank you so much.
कुन चलचित्रको छायाङ्कनमा व्यस्त हुनुहुन्छ?
अहिले म शिव दाईले घोषणा गर्नुभएको छ एउटा यस्तो प्रेम कहानी, त्यो फिल्मको छायाङ्कनमा व्यस्त छ।
चलचित्र एउटा यस्तो प्रेम कहानी, यसमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
स्वर्ग मेरो गाउँ यो चलचित्र माघमा रिलिज हुनुपर्ने थियो, के कारणले गर्दा यो पोस्टपोन भयो?
यो खास कारण भनेको प्राविधिक कारण नसकिएको भन्ने त्यो प्रोडक्सनबाट मलाई जानकारी आएअनुसार त्यही प्राविधिक कारण नसकिएकोले पोस्टपोन गर्नुपर्ने भयो भनेर उहाँहरूले मलाई भन्नुभएको थियो।
हजुर। 74 सालको अन्तिम अन्तिममा रिलिज हुने थियो, अब जस नयाँ वर्षसँगै चलचित्र आउँदैछ।
हजुर हजुर।
चलचित्र स्वर्ग मेरो गाउँ कस्तो चलचित्र हो त?
चलचित्र स्वर्ग मेरो
हुन त नामले पनि धेरै कुरा खुलाउँछ होइन यो चलचित्र।
यो चाहिँ सोसल ड्रामा हो र यसमा इन्टरटेनमेन्ट पनि छ, इमोसन पनि छ र सोसल मेसेज पनि छ।
तपाईँको भूमिका कस्तो रहेको छ यसमा?
भूमिकाको ठ्याक्कै कुरा गर्नुपर्दा अब नेपालको हिल्ली एरियामा बस्ने बसोबास गर्ने युवाको भूमिकामा छु भनौँ, युवाको प्रतिनिधि पात्रको रूपमा म छु।
स्वर्ग मेरो गाउँमा चाहिँ एउटा गाउँमा बस्ने त्यो होइन, त्यो टाइपको चाहिँ भूमिका तपाईँको छ।
हजुर हजुर।
कस्तो चलचित्र हो त यो?
यो एउटा कथावस्तु अनलाइन भन्नुपर्दा अहिले विदेश जाने जुन विदेशिनी अहिले भयङ्करै ट्रेन्ड चलेको छ नेपालमा, जुन अब नेपालै भनौँ न एउटा रेमिटेन्सको भरमा बाँचिरहेको छ, त्यो युवा युवतीहरू अधिकांश युवा युवतीहरू विदेशिन्छन्।
कथावस्तु के कस्तो रहेको छ?
त्यो विदेशिनुभन्दा आफ्नै गाउँमा के गर्न सकिन्छ कि भन्ने एउटा सोसल मेसेज ल्याएर चाहिँ आएको छु सिनेमा।
जुन योभन्दा अघिल्लो चलचित्रहरूमा जुन अभिनय गर्नुभएको थियो त्योभन्दा भिन्न पाउनुहुन्छ दर्शकले यसमा?
हरेक सिनेमामा भिन्न दिने कोसिस चाहिँ गरिरहेको छु।
जस त्यही अनुरूप यसमा पनि केही चेन्ज पक्कै छ।
हजुर, चेन्ज त डेफिनेटली हुनै भयो।
कसरी जोडिनु भएको थियो त यो चलचित्रसम्म चाहिँ?
यो चलचित्रमा पनि म त्यो मन्दिरा भन्ने सिनेमा सुटिङ भइरहेको थियो पोखरा, उहाँले फोन गर्नुभयो। फोन गरेको 10 दिनपछि आएर मैले स्क्रिप्ट हेरेँ। स्क्रिप्ट हेरिसकेपछि स्क्रिप्ट राम्रो लाग्यो अनि भूमिका पनि मन पऱ्यो, त्यही भएर सिनेमा गर्न राजी भएको।
मन्दिरा पछिको यो चलचित्र तपाईँको।
अर्को कुरा रामकृष्ण बजगाई आफैमा एउटा दिग्गज प्रोड्युसर हो। उहाँले योभन्दा पहिला ठुल्दाई, लप्पुस, जङ्गे, दौतरी जस्ता सिनेमा हिट सिनेमा दिइसक्नु भएको छ।
दौतरी लगायत।
उहाँले 10-12 वर्षपछि अर्को सिनेमा बनाउँदै हुनुहुन्छ भने चाहिँ केही न केही गर्नुहुन्छ जस्तो लागेर पनि सिनेमा गरेको।
योभन्दा अगाडि जुन चलचित्रहरूमा तपाईँसँग अरू नायकहरू पनि हुनुहुन्थ्यो, यसमा चाहिँ सोलो नायकको रूपमा हुनुहुन्छ।
हजुर हजुर। यसमा चाहिँ सोलै छु, अलि धेरै चुनौती बढेको छ।
त्यही त, किनकि अरूमा भनेको अरू नायकहरूसँग हुँदाखेरि होइन त्यसमा अलिकति कम हुन्थ्यो भने यसमा
हजुर, कम चुनौती थियो, अलि धेरै चुनौती छ सिनेमा।
त्यो चुनौती चाहिँ आफूले अब होइन कति के कति पुरा गरे जस्तो लाग्छ त?
होइन, मेरो तर्फबाट 100% दिएको छु। कुनै पनि प्रोडक्ट भनेको एउटा सिनेमा भनेको एउटा टिमवर्क हो। टिमवर्कमा सबैजनाको त्यत्तिकै स्पोर्ट बोयदेखि लिएर मेकर, डाइरेक्टर, पब्लिसिटी सबैको हात हुन्छ एउटा सिनेमा चल्नको लागि। र त्यो मेकरले नै त्यो सिनेमा कसरी चलाउने भन्ने कुरा चाहिँ मेकरले बुझ्न एकदमै आवश्यक छ।
यहाँको जीवनको विषयमा कुराकानी गरौँ। जन्म कहिले र कहाँ भएको थियो?
मेरो जन्म मुम्बईमा भएको थियो। अब कहिले भनौँ, डेट चाहिँ ठ्याक्कै नभनिहालौँ कि
डेट के सस्पेन्समै राख्ने?
सस्पेन्समा राखौँ जस्तो लाग्यो,
ठिकै छ, त्यो तपाईँको विचार होइन। मुम्बईमा तपाईँको जन्म भएको, बाल्यकाल उतै बित्यो अथवा?
हजुर, म करिब 8 वर्षसम्म, जन्मेको 8 वर्षसम्म मुम्बई बसेँ। त्यसपछि 1-1.5 वर्ष अछाम र बाँकी समय कैलाली।
यहाँको जन्म उहाँ भयो भनेपछि बुवा आमा उता कामको सिलसिलामा हुनुहुन्थ्यो कि कस?
कामकै सिलसिलामा उतै बस्नुहुन्थ्यो, उतै
8 वर्ष चाहिँ उतै, जस फर्स्ट पढाइ पनि उतै रह्यो तपाईँको।
जन्मे, सुरुवात चाहिँ उतै भयो,
मुम्बईमै बस्नुभयो, त्यसपछि अछाममा आएर अहिले चाहिँ कैलाली।
कैलाली। हजुर,
बाल्यकालमा स्वभाव के कस्तो थियो?
बाल्यकालमा खै अब चञ्चलै भन्थ्यो पहिला, पछि
होइन, आफूले बुझ्दा पनि याद त हुन्छ नि त, आफूले याद भएदेखिको।
अलि चञ्चल नै थिएँ जस्तो लाग्छ सुरुमा होइन, पछि चाहिँ अलि धेरै गम्भीर रूपमा आएछु।
जस चञ्चलै हुनुहुन्थ्यो।
हजुर,
स्कुल पढ्दाखेरि हुन्छ नि त, यो विभिन्न प्रोग्रामहरू हुन्छ, त्यस्तोमा पार्टिसिपेन्ट कतिको हुनुहुन्थ्यो?
स्कुल म हाई स्कुलमा 9मा गइसकेपछि मात्रै म पार्टिसिपेट गर्न सुरु गरेको, 8देखि पछि, त्योभन्दा पहिला चाहिँ त्यति गर्दिनँ थिएँ।
पहिला चाहिँ त्यस्तो थिएन।
थिएन।
हजुर, जस्तो चञ्चले मान्छेहरू त अलिकति होइन यस्तो नाच्न गाउन अथवा यस्तो एक्स्ट्रा एक्टिभिटिजहरूमा त्यस्तो।
होइन, हाम्रो एक्स्ट्रा एक्टिभिटिज पनि एकदमै कम हुन्थ्यो गभर्मेन्ट स्कुलहरूमा।
हजुर।
अर्को कुरा हुँदै हुँदैन थियो भनौँ न, भयो भने त्यो सरस्वती पूजाको दिन त्यस्तो त्यस्तो दिनहरू मात्रै हुन्थ्यो।
हजुर हजुर।
अनि फुटबल सुटबल चाहिँ खेलिन्थ्यो।
जस गेमहरू चाहिँ खेल्नुहुन्थ्यो, नत्र त्यो नाच्ने गाउने त्यस्तो चाहिँ अब प्रोग्रामै कम हुन्थ्यो स्कुलमा, त्यो हिसाबले चाहिँ अलिक कम भयो तपाईँको।
हजुर, प्रोग्रामै कम हुन्थ्यो। हजुर, त्यही भयो भने कविता, वक्तित्व त्यस्तो त्यस्तै मात्रै हुन्थ्यो।
वक्तृत्व कला, त्यस्तोमा पार्टिसिपेन्ट चाहिँ विनर हुनुभएको थियो त्यस्तो केही?
त्यस्तोमा कहिलेकाहीँ हुन्थ्यो म। कवितामा विनर चाहिँ भएको छैन, त्यो सेकेन्ड थर्ड त्यस्तो चाहिँ हुन्थेँ, फर्स्ट चाहिँ भएको छैन।
हजुर हजुर। अनि बाल्यकालमा एम एउटा हुन्छ नि त, आफ्नो लक्ष्य यो बन्छु भन्ने एउटा सोच हुन्छ।
म एकदमै फिल्म हेर्थेँ क्या, मेरो घरको माहौल पनि फिल्मी माहौल नै थियो। मम्मी जहिले पनि फिल्मको कुराहरू गर्नुहुन्थ्यो, त्यही भएर फिल्म चाहिँ चासोको रूपमा रहेको थियो। त्यसपछि म 9, 10 त्यो गाउँकै हाई स्कुलमा पढेँ। त्यसपछि कैलालीमा गएर इन्टरमिडिएट पढ्दा पढ्दै 10 गते इक्जाम सकेर 12 गते फेरि मुम्बई गएको कि म ट्रेनिङ गर्छु भनेर, तर ट्रेनिङ नगरेर फर्केर पछि ब्याचलर जोइन गरेको।
ए चलचित्रकै यही ट्रेनिङको?
ट्रेनिङ गर्छु भनेर म नमित किशोर कपुर कहाँ पुगेको थिएँ। त्यस बेला 1,35,000 आइसी के अरे 3 मन्थको थियो। अनि त्यो चाहिँ मलाई हिम्मत आएन कि त्यस बेला चाहिँ त्यति आइसी तिर्न हिम्मत आएन, अनि त्यसपछि फर्केर आएको।
हजुर हजुर। तर तपाईँको त्यो अब कलेज सक्यो, जुन स्कुलको सकेपछि तपाईँ त्यसरी जानुभयो, त्योभन्दा अगाडि एउटा लक्ष्य हुन्छ नि त, कलाकारै बन्छु भन्ने थियो कि अथवा अन्य कुनै हुन्छ नि म चाहिँ यो बन्छु भन्ने?
होइन, म टिचर बन्छु जस्तो लाग्थ्यो, टिचर बने पनि म, किनभने म इन्टरमिडिएट प्लस टूमा पनि हाम्रो त्यो अप्सनल म्याथमा अलिकति रुचि थिएँ। इन्टरमिडिएट पनि मैले म्याथ राखेर नै पढेँ। त्यसपछि मुम्बईबाट फर्केर आइसकेपछि मैले प्रायः लोवर सेकेन्डरी लेभलमा बोर्डिङ स्कुलमा टिचर पनि गरेँ 1-1.5 वर्ष।
टिचिङ पनि गर्नुभयो?
हजुर।
टिचिङ गर्दै हुनुहुन्थ्यो, त्यसपछि कलाकार बन्ने, अब त्यसपछि अब होइन तपाईँ ट्रेनिङ लिन त जानुभयो, त्यसपछि फेरि अब त्यो आफूले नसक्ने भन्ने जस्तो लागेर फर्केर आउनुभयो। कुन समयदेखि चाहिँ अब चाहिँ ल म अब यसमै लाग्नुपर्छ भनेर आयो त?
त्यो के अरे टिचिङ अछाममा गएर टिचिङ गरेको दिप्सिका इङ्ग्लिस बोर्डिङ स्कुलमा। त्यसपछि 1.5 वर्ष मैले इन्डियाबाट फर्केर चाहिँ ब्याचलर चाहिँ महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा एडमिसन गरेको थिएँ। तर अछाममा टिचिङ गर्दा गर्दै म्याथ लिएर पढ्न सक्ने अवस्था आएन। त्यसपछि 1.5 वर्ष टिचिङ गरेपछि फेरि काठमाडौँमा ब्याचलर पढ्न आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ कलाकारितामा रेगुलरै मोडलिङबाट सुरु गरेको लागिरहेको छु।
त्यही त, तपाईँको यात्रा त कहिले मुम्बई कहिले होइन अब यता अछामतिर होइन फेरि कैलाली काठमाडौँ यो घुमिरह्यो।
अलि घुमिरह्यो, ट्राभलिङ यात्रा छ।
त्यसले गर्दाखेरि हुन्छ एकै ठाउँमा जुन बसेर गर्दा र धेरै ठाउँमा यसरी होइन यहाँ त्यहाँ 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 हुँदाखेरि चाहिँ अलिकति प्रब्लम केही त्यस्तो आइपऱ्यो?
छैन, काठमाडौँ आइसकेपछि म स्टेबलै भएँ। मैले अब ब्याचलर सकिने बित्तिकै मोडलिङ जोइन, मोडलिङ त पहिला पनि गरिरहेको थिएँ, 2009देखि नै मोडलिङ सुरु गरेको। त्यसपछि हमेसा आयो 2000 13मा हमेसा, त्यसपछि ठमेल डट कम परदेशी गरेर त्यसपछि फेरि मुम्बई गएर मैले अनुपम खेरकोमा फेरि एक्टिङ सिकेर आएको।
फेरि एक्टिङ सिक्नुभयो त्यसपछि चलचित्रहरूमा अभिनय गरिसकेपछि
हजुर, गरिसकेपछि परदेशी र ठमेल डट कम सकेपछि फेरि मुम्बई गएको म, सकेर त्यसपछि मन्दिर आएर स्वर्गीय काम गरेँ।
फेरि अभिनय सिक्न उता जानुभयो। पहिला मोडलिङतिर लाग्नुभयो होइन, सुरुवाती दिन के कस्तो सङ्घर्ष गर्नु पर्यो त?
सुरुवातमा मलाई खासै सङ्घर्ष गर्नु परेन। मैले एउटा फोटोसुट गरेँ, के अरे कमल श्रेष्ठ दाइले फोटोसुट गरिदिनु भएको पहिलो, अनि त्यो फोटोसुट ऱ्याममा पुग्न नपाउँदै मलाई आलोक सरले म्युजिक भिडियोको लागि अफर गर्नुभयो। त्यसपछि फर्स्ट आलोक सरसँग दिप श्रेष्ठको गीत गरेँ। त्यसपछि त्यो दर्यामबाट फेरि चौधरी ग्रुपको जोस भन्ने चुरोटको लागि पेपर एडको लागि अफर आयो। अनि हाइट पनि थियो, मलाई त्यति मोडलिङमा चाहिँ त्यति धेरै सङ्घर्ष चाहिँ गर्नु परेन। मैले बरु आफैले चाहेर कम काम गरेँ, तर मलाई धेरै सङ्घर्ष गर्नु परेन।
चाहेर तपाईँले चाहिँ अलिकति कम गर्नुभयो, अफर धेरै आउँदा आउँदै त्यसलाई घटाउनु भयो तपाईँले।
घटाएँ।
कतिपय अवस्थामा लगानी गर्नुपर्ने अथवा नातावाद अनि पुँजीवादको कुरा आउँछ।
त्यस्तो मेरो लाइफमा कुनै पनि ठाउँमा केही पनि लागि परेको छैन, किनभने मैले हमेसा गर्नुभन्दा पहिला पनि मैले मोडलिङ पनि छोडिसकेको थिएँ, किनभने एक वर्ष जति मोडलिङ छोडेको थिएँ। घरबाट एकदम प्रेसर थियो जब गर्नुपर्छ भनेर, अनि जब सुरु गरेको थिएँ मैले। यामारको जब गर्दा गर्दै फेरि फोटोसुट के अरे हाम्रो साहिल दाइले फोटोसुट गरेको फोटो फेरि रेखा थापा ब्यानरमा पुगेपछि फेरि मलाई हमेसा अफर आएको।
जति बेला हमेसा चलचित्र अभिनय गर्नुभएको थियो अलिकति तपाईँले लगानी गर्नुभएको छ कि भन्ने कुरा चर्चाहरू पनि आएको थियो, किनकि अलिकति होइन त्यो अलिकति ब्रान्ड पनि त्यही अनुसारको छ होइन, त्यस्तोमा चाहिँ पैसा लगानी गरे हो कि भनेर पनि कुराहरू आएको थियो।
अब त्यो हल्ला खै कसरी आउँछ थाहा छैन। इन्डस्ट्री अब त्यतातिर गइरहेको भएर होला सायद, त्यो लगानी गरेर हिरो बन्छन् या भन्छन्, ती गसिपहरू आइरहन्छन् होला, आएर पनि होला सायद। मेरो लाइफमा त्यस्तो आएन। मलाई 11 गते अफर आएको, 13 गते म सुटिङमा थिएँ, 2 दिनमा सुटिङ सुरु भइसकेको थियो।
तपाईँलाई
उहाँहरूको लास्ट आवरमा अरू अरू धेरै हिरोहरू छानिसके हेरिसकेपछि नमिलेपछि मसँग कुरा भएर मैले सिनेमा अफर सिनेमा गरेको।
अब तपाईँले होइन केही चलचित्रमा अभिनय गरिसकेपछि फेरि पनि ट्रेनिङ लिन जानुभयो, के आफैमा कमी कमजोरी भेट्नुभयो अथवा के भयो?
हो, होइन, मैले हमेसा गरिसकेपछि मेरो पर्फर्मेन्स जुन लेभलमा म सोचिरहेको थिएँ, मैले यहाँ पनि थिएटर गर्थेँ, किनभने सर्वनाम थिएटर गर्थेँ, अनि यामाटमा वीरेन्द्र हमाल सरसँग काम गर्थेँ। तर फिल्ममा आएपछि त्यो पर्फर्मेन्स मैले पाइनँ। हमेसामा त्यति राम्रो काम गर्न सकिनँ, मलाई चुकचुक लाग्यो, किनभने आफू जुन मेरो त रहर होइन नि त, अब लागिसक्यो, हामी त स्ट्रगल गरेर नै सिनेमा इन्डस्ट्रीमा आएको मान्छे हो। अब त्यो रहर अनुहार देखाउनुको लागि मात्रै आएको होइन, के गर्नुपर्छ भनेर, अझ के कमी कमजोरी छ, आफ्नो कन्फिडेन्ट लेभल जाँच्नका लागि पनि मैले ट्रेनिङ गरेको।
भनिन्छ जन्मजातै अभिनय हुन्छ, यो पछि ट्रेनिङ गरेर यो भनेको चाहिँ बनावटी हुन्छ पनि भनिन्छ कतिले, अनि कतिले के भन्नुहुन्छ भन्दाखेरि ट्रेनिङ लिनै पर्छ पनि भन्नुहुन्छ। तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
होइन, हाम्रो नेपालमा हामीले अभिनय धेरै कम सिनेमामा गर्ने मौका पाइन्छ। अहिलेसम्म हामीले त्यो मौकै पाएको छैन, किनभने हामी त डायलग पढिरहेको मात्रै हो। किनभने एक्टिङको आफ्नै थियोरम हुन्छ, कसैले मेथड एक्टिङ अप्लाई गर्छ, कसैले मेजनर एक्टिङ अप्लाई गर्छ। त्यो सिस्टमले हामीले एक्टिङ गर्ने मौकै पाएको छैन। किनभने एक्टिङ सिक्ने भनेको अब जन्मजातै सिक्ने भनेको हामीसँग भएको चिजहरू Naren Khadka as a actor 28 वर्षकै उमेरमा, 30 वर्षकै उमेरमा मैले कुनै काम गर्नु पऱ्यो भने मलाई सजिलो हुन्छ। तर मैले 45 वर्षको, मैले 18 वर्षको उमेरमा अथवा अरू कुनै क्यारेक्टरहरू गर्नु पऱ्यो भने मैले एक्टिङ थियोरमहरू चाहिँ युज गर्नुपर्छ। त्यसको लागि मैले क्यारेक्टरलाई स्टडी गर्नुपर्छ, त्यो क्यारेक्टरलाई इम्बोडिमेन्ट गर्नुपर्छ, उसको इन्टोनेसनहरू अप्लाई गर्नुपर्छ। त्यो भएर एक्टिङ सिक्नु आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो जन्मजातै हुने कुरा चाहिँ Naren Khadka as a performer आफू एज अ काम गर्न सक्छु जस्तो लाग्छ। तर मैले कसैको क्यारेक्टर गर्नु पऱ्यो भने, जस्तै तपाईँकै क्यारेक्टर मैले अप्लाई गर्नु पऱ्यो भने मैले तपाईँको बारेमा अध्ययन गर्नु आवश्यक छ,
त्यसको लागि चाहिँ सिक्नु जरुरी छ।
सिक्न जरुरी छ। सिक्ने भनेको धेरै चिज सिकाइँदैन, खालि डिसिप्लिन र मेथडहरू कसरी, अब एक्टिङ टर्महरू कसरी लिने भन्ने कुरामा चाहिँ सिकाउने त हो नि, अरू के नै छ।
चलचित्र हमेसामा अभिनय गरिसकेपछि होइन, त्यसपछि जुन अब त्योभन्दा अगाडिको नरेन खड्का र त्यसपछिकोमा चाहिँ के कति भिन्नता पाउनुभयो त?
म त्यस्तो भिन्नता पाउँदिनँ आफूमा। मैले 50औँ फिल्म खेलेँ भने पनि नरेन खड्का त्यही हो।
त्यही हो।
म धेरै भिन्नता चाहिँ हुँदैन जस्तो लाग्छ एज एन एक्टर।
होइन, अलिकति हुन्छ नि त, कसैले नचिन्नु र अलिकति चिनिसकेपछि हामी होइन अब चाहे त्यो पब्लिक प्लेसमै जाँदाखेरि होस् अलिकति त्यो डिफ्रेन्ट आफूमा एक किसिमको भित्र हुन्छ होला जस्तो लाग्छ।
होइन, कलाकार भनेको एकदमै सानो चिजमा पनि खुसी हुने मान्छे हो। कहिलेकाहीँ दुई चार लाइक बढ्यो भने पनि खुसी हुन्छ, कहिलेकाहीँ दुई चार लाइक घट्यो भने पनि दुःखी हुन्छ। त्यो चिज त मान्छेको स्वभावमै हुन्छ नै। अब दुई चारजनाले चिन्यो भने अब के को लागि काम गरेको भने पब्लिकले चिनिरहेछ, भन्ने कुरा पनि हुन्छ। अर्को कुरा नेपालमा भनेको अहिले मार्केट बढेको छ। पहिला केही समय अगाडि भनेको पुरा कन्ट्रिब्युसन नै थियो, त्यो नेपाली कलाकारले काम आफ्नो नेपाली फिल्म इन्डस्ट्रीको लागि काम गरे जस्तो चाहिँ थियो। तर अहिले चाहिँ अब आफ्नै लागि पनि काम गरे जस्तो भइरहेछ, किनभने मार्केट बढेको छ, हलहरू बढेको छ, मल्टिप्लेक्सहरू थपिँदैछ, दर्शकहरू बढिएको छ। किनभने नेपाली सिनेमाले पनि 16 करोडको बिजनेस गर्न थालेको छ भनेपछि यो आफैमा एउटा खुसीको कुरा हो। अब चाहिँ प्रोफेसनल रूपमा लाग्न चाहनेहरूको लागि पनि सिनेमा इन्डस्ट्री एकदमै राम्रो भइरहेको छ।
तपाईँ जुन 2013 देखि अहिलेसम्मको यो यात्रा एउटा कछुवाको गति जस्तो भइरहेको लाग्दैन तपाईँलाई?
मलाई त म धेरै काम गर्न पनि त्यति मन परी म सक्दैन पनि जस्तो लाग्छ, किन वर्षमा एउटा सिनेमा आओस्, अझै राम्रो आओस् भन्ने चाहिँ लागिरहेको छ। त्यो चाहिँ पाएको छैन जति मैले सोचिरहेको छु, तर काम गरिरहेको छु, ठिकै लागिरहेछ।
अफर आएर पनि छोड्नु भएको अथवा अफरै नआएको?
हमेसा ताका मलाई धेरै अफर आएको थियो, किनभने मैले सिनेमा गरिनँ, किनभने मलाई हमेसामा आफूलाई कन्फ्युजन थियो, मैले त्यति राम्रो काम गर्न सकिरहेको छैन भनेर। त्यसपछि मैले चाहिँ अझ राम्रो ब्यानरबाट रिलन्च गर्ने चाहिँ कोसिस गरिरहेको थिएँ, त्यो त्यति राम्रो चाहिँ भइरहेको भएन कि पछि गएर।
के कारणले हो जस्तो लाग्छ त?
अब त्यो मलाई पनि थाहा भएन।
होइन, आफूभित्रको कमी कमजोरी होइन, अब त्यो अभिनय पनि तपाईँले फेरि सिकेर आइसक्नुभयो। जुन पहिलो ब्यानर एकदमै राम्रो ब्यानरमा तपाईँले काम गर्नुभएको होइन, त्यसपछिका जुन ब्यानरहरू छन् होइन, त्यसमा पनि तपाईँको काम त काम आफैमा राम्रो थियो, एज हमेसा पनि हामीले हेर्दाखेरि राम्रो थियो, तर तपाईँलाई आफैलाई पनि सन्तुष्टि भएन भन्नुभयो होइन।
हो,
के कारणले गर्दाखेरि चाहिँ यसरी राम्रो ब्यानरबाट कुरा नआइरहेको हुन्छ नि आफूभित्र, अझ यो चाहिँ मैले यो पाटो चाहिँ अझ सुधार्नुपर्छ अझ?
होइन, ओभरअल भनेको बिजनेस हो, किनभने मलाई लिएर कसैको बिजनेस राम्रो हुन्छ भने डेफिनेटली राम्रो ब्यानरबाट अफर आउँछ। किनभने अहिलेसम्म मैले हमेसा साइन गरेँ, हमेसामा रेखाजीको कारणले सिनेमा चल्यो, परदेशी के अरे हाम्रो प्रशान्तजीको कारणले सिनेमा चल्यो, किन पुरा क्रेडिट मैले लिन पाइनँ। मैले काम चाहिँ गरेँ सिनेमाको लागि,
परदेशीमा त मेन अब तपाईँ परदेशीकै भूमिकामा हुनुहुन्थ्यो।
सिनेमाको लागि मैले काम गरेँ, तर सिनेमाले चाहिँ मेरो लागि काम गरेन भनौँ न। किनभने मिडियाले पनि अब प्रशान्तजी भइसकेपछि मलाई स्याडोमा राख्यो, रेखाजी भइसकेपछि पनि मलाई स्याडोमा राख्यो, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई।
अब स्वर्ग मेरो गाउँले चाहिँ केही चमत्कार गर्छ कि?
स्वर्ग मेरो गाउँ हामीले आफ्नो कोसिस गरेको छौँ, अब दर्शकले मन पराइदियो भने हेरौँ।
अब यसमा चाहिँ कसैको त्यो छायामा पर्ने पनि छैन होइन, किनकि अझ यसमा त तिनवटा नायिका अनि एकजना नायक, अझ धेरै होइन, तपाईँको स्टारडम चाहिँ अलिकति बढ्छ कि?
छैन छैन छैन, त्यो छायामा छैन। हेरौँ अब के गरौँ, के आशावादी छु, गरेको कामबाट डेफिनेटली आशा राख्नु आवश्यक पनि हो।
आशावादी हुनुहुन्छ?
म
म्युजिक भिडियोमा अभिनय गर्नुभयो, त्यसपछि ठुलो पर्दाको चलचित्रमा पनि अभिनय गर्नुभयो होइन, हुन त अभिनय एउटै हो, तर पनि भिन्नता के कति पाउनुहुन्छ तपाईँले?
भिन्नता भनेको ह्युजनेस हो, सिनेमा भनेको आफैमा ह्युजनेस हुन्छ र अलि धेरै म्युजिक भिडियोभन्दा धेरै रिस्क पनि हुन्छ, किनभने म्युजिक भिडियो चलेन भने पनि खासै घाटा हुँदैन, महसुस हुँदैन। तर सिनेमा चलेन भने चाहिँ कसैको पैसा लगानी गरिएको हुन्छ, कसैको करियर हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यही भएर पनि सिनेमाभन्दा अलिकति डिफ्रेन्ट छ, अरू म्युजिक भिडियोभन्दा डिफ्रेन्ट छ सिनेमा।
मजा चाहिँ कुनमा आउँछ? रमाइलो एउटा हुन्छ नि आफूभित्र, यसमा यो काम गर्दा चाहिँ सन्तुष्टि महसुस चाहिँ कुनमा हुन्छ?
मलाई सिनेमा गर्नै ठुलो पर्दा नै ठिक लाग्छ,
ठुलो पर्दा नै ठिक लाग्छ। तर पनि म्युजिक भिडियो पनि सँगसँगै लिएर गइरहनु भएको छ, ठुलो पर्दाको काम पनि गरिरहनु भएको छ।
गरिरहेकै छु।
यो विषयमा कुराकानी गरौँ। पछिल्लो समयमा नेपाली चलचित्रहरू जुन रूपमा बनिरहेका छन्, धेरै चलचित्रहरू असफल भइरहेका छन्, के कारणले हो जस्तो लाग्छ? तपाईँ एउटा चलचित्र क्षेत्रमा लाग्नुभएको कलाकारको हिसाबले बुझ्दाखेरि चाहिँ किन यसरी असफल धेरै चलचित्र?
अहिलेको सिनेरियो हेर्दाखेरि त पब्लिसिटीमा जो चुक्यो त्यही सिनेमा असफल भयो जस्तो लाग्छ। र अर्को कुरा भनेको स्टोरी लाइन, दर्शकलाई मनपर्ने स्टोरी लाइनहरू कसले बनाउन सक्यो त्यो सिनेमाहरू हिट भएको छ, नत्र त गइरहेछ, बनाउनको लागि बनाएको सिनेमाहरू चाहिँ गइरहेछ।
कतिपय चलचित्रहरू पब्लिसिटी राम्रो हुँदा पनि चलेका छैनन् होइन, कतिपय चलचित्रहरू बिना पब्लिसिटी पनि राम्रै चलेका छन् होइन, तर धेरै चलचित्रहरू असफलै भइरहेका छन् पछिल्लो समयमा। अनि के छ अर्को कुरा भन्दाखेरि बलिउडको ठुलो बजेटको चलचित्रहरू आउँदाखेरि नेपाली चलचित्र हलमै जाँदैन
त्यो त
होइन। तपाईँ एउटा कलाकार भएको हिसाबले पनि होइन, अलिकति चलचित्र क्षेत्रको विषयमा अब बुझ्न त पक्कै पनि तपाईँले पनि बुझ्नु भएको छ, के कारण होला जस्तो लाग्छ कि?
त्यो हाम्रो विडम्बना हो, किनभने बलिउड सिनेमाहरूको यति धेरै मार्केट छ नेपाली मार्केटमा, अनि त्यो भएर पनि नेपाली सिनेमाहरू चाहिँ पछाडि सर्ने कारण त्यो भएर पनि होला जस्तो लाग्छ। किनभने एउटै दिन रिलिज हुन्छ, एउटै पैसामा करोडौँको सिनेमा हेर्न पाउनु र लाखौँको सिनेमा हेर्न मा छान्दाखेरि दर्शकले चाहिँ करोडौँ सिनेमा नै छान्छ जस्तो लाग्छ।
र उनीहरूको मेकिङ पनि ह्युज हुन्छ। 300 रुपियाँको टिकट काटेर बलिउड नेपालीभन्दा बलिउड हेरौँ भन्ने पनि लाग्छ। अर्को कुरा भाषा पनि सबैले बुझ्छ, हिन्दी भाषा नेपालीहरू, त्यो भएर पनि होला।
तपाईँले चाहिँ पहिला पहिला बलिउड चलचित्र हेर्नुहुन्थ्यो कि नेपाली चलचित्रलाई नै माया गर्नुहुन्थ्यो त?
होइन, म बराबर नै हेर्थेँ दुइटै सिनेमाहरू। हिन्दी पनि, हिन्दी अलिक कम नै हेरिन्छ किनभने सेलेक्टेड सिनेमा मात्रै हेरिन्छ, तर नेपाली सिनेमाहरू लगभग हेरिन्थ्यो।
त्यतिखेर आफूलाई एकदम मनपर्ने नायक होइन नायिका भन्दाखेरि त्यतिखेर चाहिँ कसलाई एकदम आफ्नो फ्यान होइन?
सुरुमा म अजय देवगन मन पर्थ्यो होइन, उसको एक्सनहरू खुब मन पर्थ्यो त्यो बच्चामा आउँदाखेरि। पछि गएर ऋतिक रोशन मन पर्छ, आमिर खान।
नेपालको नायक नायिका चाहिँ?
नेपालकोमा अब पहिलाको अब सबैजना तिनैजना मन पर्नुहुन्थ्यो, शिव श्रेष्ठ दाई, भुवनकेश दाई अनि राजेश दाई, तिनैजना मन पर्नुहुन्थ्यो। पछि पनि अब आर्यन सिग्देल उहाँहरू मन पर्नुहुन्छ।
चलचित्र जुन अब बलिउडको चलचित्रहरूसँगै नेपाली चलचित्रहरू यसरी प्रदर्शनमा आउँछन् होइन, अनि साथसाथै फेरि नेपाली चलचित्र नेपाली चलचित्रसँगै जुत्छ, जस्तो कि वैशाख 7मा पनि दुईवटै चलचित्र रिलिज हुँदैछ।
हो,
यसरी जुत्नुलाई चाहिँ कस्तो मान्नुहुन्छ?
त्यो स्वाभाविकै हो किनभने अब सिनेमा जम्मा 52वटा हप्ता छ नेपालमा, 100 भन्दा पनि 100को हाराहारीमा सिनेमा बनिरहेको हुन्छ अनि कुनै न कुनै सिनेमा कुनै न कुनैसँग जुझिए नै हाल्छ। त्यो चाहिँ स्वाभाविक नै हो। अब कि सिनेमाको स्तर घटाउनु पर्यो, अरे क्वान्टिटी घटाउनु पर्यो भनौँ, नभए जुझि नै रहन्छ।
अब चलचित्र क्षेत्रभित्र तपाईँले अब 2013 देखि यो समयसम्म होइन यति चलचित्रहरू अभिनय गरिसक्नु भएको छ, नराम्रो पक्ष चाहिँ के देख्नुभयो त यो चलचित्र क्षेत्रभित्र?
नराम्रो पक्ष अब राम्रो नराम्रो आफ्नो ठाउँमा सबै ठाउँमा छँदैछ, हुन्छ नै।
त्यो सबै ठाउँमा हुन्छ, तर पनि चलचित्र क्षेत्रभित्रको चाहिँ नराम्रो पक्ष चाहिँ के भेट्नुभयो त?
चलचित्र क्षेत्रमा अलिक सपोर्ट कम छ जस्तो लाग्छ किनभने र अर्को कुरा मिडिया पनि स्पष्ट भनौँ न, के अरे प्रत्यक्ष न्युजहरू हुन्छ नि, मिडियाले गर्नुपर्ने दायराभन्दा पनि बाहिर। अब जुन सिनेमाको उहाँले पब्लिसिटी पाउनुभएको छ, जुन सिनेमाको एड पाउनुभएको छ, त्यसको चाहिँ धेरै अरू सिनेमाहरू कम गर्ने गर्नुभयो जस्तो लाग्छ मलाई। र अर्को कुरा स्पष्ट
अनि एकअर्कामा खुट्टा तान्ने प्रविधि के कस्तो छ?
प्रविधि त्यो भएर नै सिनेमा जुझिरहेको, किनभने राम्रो डेटमा राम्रो मान्छेले मात्रै सिनेमा हाल्न पाउँछ। जो ठुलो मेकर युज भइ पहिल्यैदेखि युज हुनुहुन्छ उहाँहरूले राम्रो डेट पाउनुहुन्छ, नर्मल मेकरले राम्रो डेट पाउने चान्स अलिक कम भएको छ। त्यो पनि नेपाली सिनेमाको विडम्बना हो।
अनि कलाकार कलाकार बिच पनि कहिलेकाहीँ होइन, कहिले निर्माता निर्माता, कहिले होइन एउटा निर्देशकले अर्को निर्देशकलाई होइन त्यो खण्डन गर्ने, अझ आजकल सजिलो छ सामाजिक सञ्जाल होइन, त्यसमा पनि फलानुले बनाएको चलचित्र त कस्तो झुर रहेछ होइन, यस्तो यस्तो कुराहरू पनि सुन्नमा आउँछ।
त्यो त आउनु नै पर्छ, किन खण्डन भएन भने सुध्रिने मौका कहाँबाट पाउनु?
तर पनि चलचित्र क्षेत्रभित्रै होइन एउटाले अर्कोलाई यस्तो गर्नु राम्रो होइन कि भन्ने पनि कुरा आउँछ नि।
होइन, एकदमै पोजिटिभ रूपले कसैले कसैको खण्डन गर्छ, कसैले कसैको क्रिटिसाइज गर्छ भने एकदमै राम्रो कुरा हो। किनभने कमेन्ट पाउनु, कमेन्ट दिन लिनु भनेको एउटा कल्चर बस्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मेरो कमी कमजोरीहरू के छ कसैले भनिदियोस्, एकदमै सही ढङ्गले भनोस् भन्ने लाग्छ मलाई।
त्यो दर्शकले भन्दाखेरि अझ बेटर हो अथवा सहकर्मीले भन्दाखेरि बेटर?
सहकर्मीले अझ धेरै बुझेको हुन्छ, किनभने कुनै एज एन एक्टर मैले काम गरिरहेको अर्को एक्टरले त त्यो एक्टिङको बारेमा बुझेको छ नि त, एज ए एक्टरको बारेमा बुझेको छ। उसले भन्दा उसले सही ढङ्गले यदि कमेन्ट गर्छ भने त्यो दर्शकभन्दा पनि उसले गरेको कमेन्ट अलिक भ्यालुएबल हुन्छ।
चलचित्र क्षेत्रमा लागि परिरहनु भएको छ, परिवारबाट सपोर्ट के कस्तो छ तपाईँलाई?
मलाई फुल्ली सपोर्टै छ।
हुन्छ नि त चलचित्र क्षेत्रमा भविष्य छैन, नलागौँ यसमा, अर्को कुनै गरौँ भन्ने त्यस्तो कुरा?
भविष्य नभएको भए त हाम्रो 56औँ सालमा गइरहेको छ चलचित्र, 56 वर्षसम्म चलचित्र टिक्नै थिएन त्यो इन्डस्ट्री। भविष्य छ, अब कसले कति गर्छ भन्ने कुरा हो। अब मैले राम्रो गर्न सक्यो भने मेरो पनि भविष्य छ। यदि
भविष्य यो हिसाबले छैन कि धेरै कलाकारहरू निर्माताहरू पलायन हुनुभएको छ
प्लान त अब त्यो गर्न नसकेर पनि हो, किनभने र अर्को
होइन, राम्रै चल्नुभएको कलाकारहरू पनि पलायन भएको हिसाबले पनि भविष्य छैन कि भन्ने कुरा आएको हो।
होइन, अर्को कुरा अब सेटिस्फ्याक्सन भन्ने कुन लेभलमा मान्छे सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा पनि हो। अब मलाई करोडौँ कमाउनु छ, करोडौँ बिजनेसतिर लाग्नु पऱ्यो अथवा विदेश जानु पऱ्यो, महिनाको 4-5 लाख 5-7 लाख कमाउनु छ भनेपछि त्यो अलग कुरा हो। तर म आफ्नो तरिकाले बाँचिरहेको छु र सिनेमा मेरो सोख भन्दा पनि मेरो एउटा पेसा हो भनेर लाग्यो भने छ भविष्य जस्तो लाग्छ मलाई। अब जीवनयापन गर्ने तरिका मान्छेको फरक फरक नै हुन्छ। अब मान्छे
जुन चलचित्र क्षेत्रबाट अब अलिकति सन्तुष्ट नभइसकेपछि त्यसभन्दा अझ माथिको सोच राखेपछि अनि पलायन हुने, विदेश जाने, उतै बस्ने, यो कुरा आएको तपाईँको भनाइ यही हो।
हो त्यो हो।
धेरै कलाकारहरू चाहिँ चलचित्रमा अभिनय गर्दा गर्दै निर्माता पनि बन्नुभएको छ, तपाईँको त्यस्तो सोच के छ?
निर्माता मैले सकेसम्म निर्माता बन्ने सोचमा छु, किनभने कुनै पनि सिनेमा कुनै पनि इन्डस्ट्रीमा काम गरिरहेको छ भने त्यो इन्डस्ट्रीमा आफूले सक्यो भने लगानी गर्नु आवश्यक पनि हुन्छ, किनभने त्योभन्दा बाहिर लगानी गर्नुभन्दा आफूले त्यही क्षेत्रमा बुझिएको छ नि त, आफूले अध्ययन गरेको, आफूले नजिकबाट हेरेको र आफूले जानेको ठाउँमा बिजनेस गर्नु एकदमै आवश्यक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र इन्डियामा पनि शाहरुख खान, सलमान खान, आमिर खान सबैजनाले लगानी गरिरहेको छ, नेपालमा पनि त्यो ट्रेन्ड आउँदा झन् बेटर होला जस्तो लाग्छ मलाई।
अब चलचित्रमा यसरी अभिनय गर्दै अगाडि बढिरहनु भएको छ होइन, यो क्रममा यो जुन चलचित्रहरू अहिलेसम्म 5वटा चलचित्र लगभग प्रदर्शनमा, 4वटा प्रदर्शनमा आइसक्यो, अब 5औँ चलचित्र प्रदर्शनमा आउँदैछ।
हजुर
यो बिचमा जो नायिकाहरू फरक फरकसँग अभिनय गर्नुभयो हुन्छ नि, अब धेरै नयाँ नायिकाहरूसँगै अभिनय गरिरहनु भएको छ, रेखा थापा बाहेक होइन।
हजुर, नयाँसँग अरूसँग नयाँ नै हो।
अझ हुन्छ नि त, मैले आफूले सोचे जस्तो को आर्टिस्ट चाहिँ यस्तो होस् भने जस्तो।
अब सोचिन्छ त्यो आफूले सोचे जस्तो, अब मेकरले पनि ल्याउन सक्नु पर्यो, अब चलेको आर्टिस्टहरू कन्भिन्स पनि हुनु पर्यो त्यो स्टोरीमा, त्यो चिज चाहिँ नभएको हो जस्तो लाग्छ। नत्र भने
नेपाली को आर्टिस्ट चाहिँ को भइदिए होस् जस्तो लाग्छ त तपाईँलाई?
म त सबैजना अहिले सबैजना त्यत्तिकै लोभ लाग्दा छन्, किनभने नम्रताजी अथवा प्रियङ्काजी, वर्षाजी सबैजनासँग, साम्राज्ञी सबैजनासँग काम गर्ने मौका, काम गर्ने रहर छ भनौँ न। सबैजना आफ्नो क्षेत्रमा एकदमै आफ्नो स्थानमा एकदमै बलियो भएर आउनुभएको छ।
यो चलचित्र स्वर्ग मेरो गाउँ, यसमा चाहिँ 3जना नायिका हुनुहुन्छ।
हजुर,
राम्रै रोमान्स राम्रै रह्यो होला यो चलचित्रमा अरू चलचित्र भन्दा।
यो रोमान्स भन्दा पनि अब सोसियल मेसेज भएको कारणले अब तिनजना आर्टिस्ट हुँदैमा रोमान्स भन्ने कुरा चाहिँ होइन, किनभने यो तिनजना आर्टिस्टलाई फरक तरिकाबाट पोर्ट्रेट गरिएको छ, त्यो भएर पनि रोमान्स भन्दा पनि सिनेमा काम गरिएको छ भन्ने कुरा हो।
चलचित्रमा अभिनय गर्दाखेरि तपाईँलाई होइन अब कुन विधा चाहिँ अलिकति डिफिकल्ट, अलिकति यो चाहिँ अलिक गाह्रो हो मेरो लागि भने जस्तो कुन चाहिँ लाग्छ तपाईँलाई?
मैले त्यो गाह्रो विधा अहिलेसम्म काम गर्ने मौकै पाएको छैन।
हुन्छ नि होइन, जस्तो यही भित्र पनि होइन कति डायलग डेलिभरी प्रब्लम हुन्छ होइन, कति नृत्यमा एकदम प्रब्लम हुन्छ, कति एक्सनमा प्रब्लम हुन्छ होइन, कति यो रोना धोना हुन्छ नि, यो सेन्टिमेन्टल त्यतातिर अलिकति प्रब्लम हुन्छ। तपाईँलाई चाहिँ केमा अलिकति आफूलाई चाहिँ अझ यसमा सुधार्नुपर्छ जस्तो लाग्छ?
अलिकति ज्यादा गाह्रो चाहिँ होइन, ज्यादा एफोर्ट गर्नुपर्ने भनेको मलाई क्याजुअल चिजहरू कुनै पनि क्यारेक्टर बिना गर्नु पऱ्यो भने त्यसमा चाहिँ अलिकति धेरै एफोर्ट लगाउनुपर्छ जस्तो लाग्छ, नर्मल थिङ्सहरू। नत्र भने कुनै क्यारेक्टरमा बाँधिएको छ भने त त्यो गाह्रो हुँदैन,
सजिलै लाग्छ। हुन त अब अभिनय पनि सिक्नुभयो, सबैतिरबाट निखार त आउँदैछ होइन, के पहिलो चलचित्रभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो हुँदै जान्छ होइन।
सिक्दै जाने कुरा हो। टेक्निकल पार्टहरू पनि सिकिँदैछ, त्यो कलाकार प्लस क्यामेरा दुइटै चिजहरू सिक्न आवश्यक छ जस्तो लाग्छ, किनभने दुइटै चिजको म्यानेज भयो भने राम्रो देखिँदो रहेछ।
दुइटैको ट्युनिङ अलिकति मिलाउन सक्यो भने धेरै राम्रो हुन्छ।
हजुर,
कस्तो भूमिका चाहिँ एकदम गर्न विशेष हुन्छ नि, एकदम मनमा यस्तो भूमिका चाहिँ मैले गर्न पाएँ भने म अलिकति माथि छिटै पुग्छु जस्तो चाहिँ त्यो?
छ भूमिकाहरू त अब धेरै तरिकाको गर्न मन लागिरहेको हुन्छ, तर अहिले रिसेन्ट भन्नुपर्दा एक्सन भूमिका चाहिँ मलाई गर्ने मन लागिरहेको छ।
एक्सन चलचित्र स्वर्ग मेरो गाउँमा एक्सन पनि छ, यसमा समग्र यसमा चाहिँ सम्मिश्रण छ।
हजुर, यो सम्मिश्रण हो, त्यो लेभलभन्दा पनि अलिक भास्ट एक्सनहरू गर्ने मन लागिरहेको छ।
त्यसको लागि चाहिँ अब निर्माताहरूले त्यो अफर दिनुभयो भने त्यो एक्सन चलचित्र चाहिँ गर्ने तपाईँको सोच छ। फेरि पनि थोरै पर्सनल कुराकानी गरिहाल्छु, भाग्यमा कतिको विश्वास राख्नुहुन्छ?
भाग्यमा अलिअलि, खासै धेरै त राख्दिनँ, अलिअलि चाहिँ राख्छु।
कर्ममै विश्वास राख्नुहुन्छ।
कर्म
भनिन्छ जतिसुकै राम्रो काम गरे पनि भाग्य छैन भने त्यो सक्सेसै हुन सक्दैन भनिन्छ।
त्यो होला सायद, अब त्यो पनि हुनसक्छ।
अनि मन्दिर चाहिँ के कतिको जानुहुन्छ, मेरो यो कामना पुरा गरिदेऊ भगवान् भन्दै?
त्यस्तो छैन, घुम्नको लागि चाहिँ प्राय गइन्छ नै। म काठमाडौँ आएदेखि अहिलेसम्म मेरो हरेक बर्थडेमा चाहिँ दक्षिणकाली चाहिँ गएको छु काठमाडौँ भएसम्म। र मन्दिर घुम्नको लागि चाहिँ म बाबा हात्तीबारासम्म पनि पुगिसकेँ। ताप्लेजुङ हामी सुटिङको लागि गएको थियौँ।
मनकामना पूर्ण गरिदेऊ भन्दै भाकल गर्नेदेखि लिएर हुन्छ नि यी कुराहरू
त्यो चाहिँ अहिलेसम्म भाकल चाहिँ गरेको छैन।
हुन्छ नि त, यो सिनेमा मेरो हिट गरिदेऊ म तिमीलाई यति लड्डु लिएर आउँछु, त्यस्तो अहिलेसम्म गर्नुभएको छैन।
होइन, त्यस्तो भाकल चाहिँ गरेको छैन, मैले गरेकै छैन। मैले न स्कुल लेभलमा पास हौ फर्स्ट हौ भनेर पनि गरिएन, अहिले पनि गरेको छैन।
तपाईँको आफूभित्र
भित्र एकदमै राम्रो पक्ष के लाग्छ तपाईँलाई? म चाहिँ मेरो यो प्लस पोइन्ट हो भने जस्तो आफ्नो पक्ष के लाग्छ?
त्यो त अब अरूले भनिदिए।
होइन, आफैमा पनि हुन्छ कि जस्तो कसैसँग कसैको घुलमिल हुन सक्ने क्षमता हुन्छ, कोहीको होइन विश्वास गर्ने कुरादेखि लिएर यी कुराहरू आउँछन्। आफूभित्र पनि एउटा नरेन खड्काभित्र यो चाहिँ राम्रो पक्ष हो, मेरो राम्रो गुणमा पर्छ भने जस्तो।
मेरो राम्रो गुणमा त्यस्तो खासै अब के, मेरो साथीहरू जति साथीहरू बन्छ नि, जति मान्छेहरूसँग परिचय भयो त्यो तिनीहरू रिसाएर चाहिँ गएको छैन, त्यो चाहिँ राम्रो गुण हो कि जस्तो लाग्छ। सुरुमा म अलिकति इन्ट्रोभर्ट टाइपको मान्छे छु, अलिकति अन्तर्मुखी टाइपको। सुरुमा चाहिँ बन्दैनन् साथीहरू, तर साथी बनिसकेपछि छोडेर जाँदैन।
छोडेर जाँदैन, त्यो विश्वास तपाईँ दिलाउनुहुन्छ, मिलनसार आफ्नो होइन, आफ्नो त्यो भित्र त्यो क्षमता छ तपाईँ
त्यो चिज छोडेर चाहिँ गएको छैनन्, त्यो भएर मेरो त्यो लेभल चाहिँ अलिक स्ट्रङ छ जस्तो लाग्छ मलाई।
लाग्छ। नराम्रो पक्ष के लाग्छ त? हुन्छ नि हरेक मान्छेमा एउटा नराम्रो यो मेरो सुधार्न पाए हुन्थ्यो भने जस्तो हुन्छ।
नराम्रो भन्दा पनि अलि म कम बोल्ने भएकोले मान्छेहरूले मलाई घमण्डी छ कि भन्छन् रे।
कम बोल्ने बानी छ तपाईँको।
मेरो अलिक कम बोल्ने मान्छे छ, अनि तत्काल घुलमिल अलिक कम नै हुन्छु, किनभने अलि 2-4 दिन म अगाडि गएर हेलो मेरो नाम यो चाहिँ त्यति चाँडै चाहिँ भनिँदैन।
हजुर हजुर।
अनि यात्रामा अब 4-5 दिनपछि 2-3 दिनपछि त्यो मान्छे फेरि मेरो साथी राम्रो भइसकेको हुन्छ क्या, त्यो भएर सुरुमा चाहिँ घमण्डी छ कि भन्छन्,
सुरुमा नबोल्दाखेरि चाहिँ अलिकति घमण्डी हो कि भने जस्तो छ।
घमण्डी रिजर्भ बस्छ भन्ने टाइपको छ, त्यो चाहिँ होइन। मेरो पहिल्यैदेखिको बानी चाहिँ म कम बोल्ने भयो, नराम्रो बानीले नै हो।
कम बोल्ने चाहिँ एउटा नराम्रो बानीमा तपाईँ भन्नुहुन्छ।
बोल्न थालेँ भने अझ एकदमै बोल्छु कि म।
त्यस्तो बानी चाहिँ तपाईँको छ।
छ
अब माया प्रेमको कुराकानी गरौँ।
भन्नु न, छैन अहिलेसम्म।
बिहे गर्नु भएको छैन, कहिले गर्ने विचार छ? एज भन्नु भएन, तपाईँले सुरुमै राज राखिसक्नु भएको छ होइन?
अब सोचिरहेको छु गरौँला।
परिवारबाट प्रेसर छ छैन, के छ त?
परिवारमा अलिकति अहिले प्रेसर नै भनौँ, प्रेसर भन्दा पनि अब जिम्मेवारी भनेको अब जेठो भएर पनि जेठो भयो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म मम्मी र भाइ र बहिनी, बहिनी चाहिँ विवाह भइसक्यो, भाइ र मेरो चाहिँ बाँकी छ। बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ पहिले बितिसक्नु भएको थियो, त्यही भएर पनि अलिकति अब जिम्मेवारी बढ्यो कि भन्ने चाहिँ लागिरहेछ।
अब बिहे गर्ने कुरा आइरहेको छ। बहिनीको पहिला बिहे भएछ, दाइ बाँकी हुँदा हुँदै
बहिनीको बिहे भइसक्यो। अनि म
कि बिहे गरेपछि अलिकति होइन अब लेडिज फ्यानहरू घट्छन् भन्ने त्यो सोच त होइन होला नि?
त्यो होइन कि किनभने
होइन, अलिकति यसले पनि असर पर्छ भनिन्छ, किनकि यो चलचित्र क्षेत्रमा होइन अलिकति कुमारै रहनु र बिहे भइसकेपछिकोमा चाहिँ अलिक फरक पर्छ कि?
खै शाहरुख खानको सबभन्दा धेरै फ्यान छ फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि शाहरुख खानले विवाह गरिसकेको थियो, ऋतिक रोशनको सबभन्दा धेरै फ्यान छ, आमिर खान कामले गर्दाखेरि फ्यान फलोइङ बढ्ने जस्तो लाग्छ मलाई। त्यो अब विवाह अविवाहितै भनेर फ्यान फलोइङ त नबढ्ला जस्तो लाग्छ मलाई।
त्यो भन्नुहुन्छ। होइन, केही प्रभाव चाहिँ पार्छ कि जस्तो पनि लाग्छ एक हिसाबले सोच्दाखेरि चाहिँ होइन?
त्यो चाहिँ हुइमो जस्तो लाग्छ। म पनि त्यो कुरामा क्लियर चाहिँ छैन, कन्फ्युजमै छु, अनि अन्यलमै छु।
अन्यल अन्यलमै होइन,
अब चाहिँ आज के अरे माता तीर्थ औँसी, अब मम्मी पनि बुढेसकाल लाग्न थाल्नुभयो, उहाँले चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ बिहे गरे।
विवाह गर्नु पर्यो भन्नुहुन्छ। जीवनसाथी के कस्तो होस् जस्तो लाग्छ त?
जीवनसाथी मिलनसार होस्, मलाई बुझोस्, मेरो पेसालाई बुझोस्, किनभने सबभन्दा मलाई भन्दा पनि मेरो पेसालाई बुझ्न एकदमै आवश्यक छ। किनभने जुन पेसामा म लागिरहेको छु त्यो पेसामा अझ धेरै अरू पेसाभन्दा अझ धेरै कन्फ्लिक्ट छ। हरेक शुक्रबार मोनोटोनस, I mean भित्रदेखि मर्ने त्यो हरेक शुक्रबार कसै कसैको गइरहेकै हुन्छ। त्यो पेसालाई बुझोस्, मलाई बुझोस्, अब मिलनसार होस्।
चलचित्र क्षेत्रकै होस् अथवा बाहिरी होस्, त्यो चाहिँ के त्यस्तो डिसाइड गर्नु भएको छ छैन?
त्यो त्यो चिजले चाहिँ फरक पर्दैन, जुनसुकै ठाउँको होस्, चलचित्र क्षेत्रको भए झन् राम्रो, मलाई बुझ्ने मौका अझ धेरै पाउँछ।
उहाँले पनि त्यसमै काम गर्नुभएको हुन्छ होइन?
अनि बाहिरको भयो भने पनि बुझ्ने होस्, मेरो पेसालाई बुझ्ने होस्, अन्डरस्ट्यान्डिङ होस्, अब एजुकेटेड भन्दा पनि शिक्षित होस्, बौद्धिक होस् भन्ने चाहन्छु।
त्यस्तो सोच तपाईँको छ।
त्यो एकाडेमिकली एजुकेटेड होस् नहोस् त्यो प्रभाव पर्दैन, तर बौद्धिक चाहिँ होस्।
प्रेम प्रस्तावहरू के कतिको आइरहेका छन् त अहिले?
प्रेम प्रस्ताव त अब
सजिलो छ, सामाजिक सञ्जाल पनि छ होइन, पहिला जस्तो लेटरै लिएर जानुपर्ने अथवा त्यो छैन होइन?
अहिले चाहिँ एकदमै इजी छ प्रेम प्रस्ताव आउन। अहिले त प्रेम प्रस्ताव पनि अनौठो अनौठो किसिमको आउँछन्, अनौठो होइन, अनौठो अनौठो किसिमको प्रेम प्रस्ताव आउँछ अहिले त।
बिहे गर्न चाहन्छु अथवा यस्तो
अब केटीको आउनु स्वाभाविक हो, केटाहरूले पनि प्रेम प्रस्ताव गरेर आएको देख्छु म त फेसबुकतिर।
त्यस्तो पनि आइरहेको छ।
अहिले एकदमै अजिब लागिरहेको हुन्छ,
त्यो अवस्थामा छ।
त्यो अवस्था छ अहिले चाहिँ।
केटा पनि त्यतिकै फ्यानहरू हुनुहुन्छ त्यसको मतलब?
केटाहरू पनि हुनु फ्यान भन्दा पनि अब के हो थाहा छैन, तर प्रेम प्रस्ताव केटीहरूको पनि आउँछ, केटाहरूको पनि आइरहेको हुन्छ कि अचम्म त्यो लागिरहेको हुन्छ मलाई।
थाहा छैन। प्रेम प्रस्ताव आइरहेछ दुईतिरबाटै। त्यो अवस्था रहेको छ। सामाजिक सञ्जालको कतिले दुरुपयोग पनि गरिरहनु भएको छ होइन, कतिले फेक आइडी बनाउने यी कुराहरू पनि छन् होइन।
फेक आइडी छ।
जे होस् तपाईँको अब त्यो जसले प्रेम प्रस्ताव राख्नुभएको हुन्छ उहाँहरू पक्कै पनि तपाईँबाट केही कुरामा आकर्षित भए रे।
त्यो प्रेम प्रस्ताव आउनु स्वाभाविक पनि हो, किन उहाँले मलाई म आउनु पनि पर्छ,
आउनु पनि पर्छ होइन, यतिको ह्यान्डसम मान्छे अथवा होइन यति आएन भने त फेरि मजा पनि आएन नि।
आउनु पनि पर्छ। जस्तै तपाईँहरूको लिसनरको फोन आएपछि हाम्रो रेडियोको टिआरपी थाहा हुन्छ भन्नुहुन्छ नि, त्यस्तै हामीलाई पनि के भइरहेछ आफ्नो चिज थाहा हुनुको लागि चाहिँ मार्केटमा कति मन पराइरहेछन्, के भइरहेछ भन्ने कुरो चाहिँ यो फेसबुकले अहिले एकदमै इजी बनाइदिएको छ सामाजिक सञ्जालले।
समय एकदम कम छ। तपाईँको जिन्दगीको एकदम अविस्मरणीय क्षण चाहिँ के रहेको छ?
अविस्मरणीय क्षण भनेको मैले सुरुमा हमेसाबाट छविराज प्रोडक्सन र रेखा थापा ब्यानरबाट संयुक्त रूपमा अफर आउनु नै मेरो लागि एकदमै ठुलो, एकदमै भुल्न नसकिने कुरा हो। र अर्को अविस्मरणीय क्षण भनेको बुवाको निधनको खबर आउनु चाहिँ मेरो लागि अविस्मरणीय।
सुख दुःख दुइटै है अविस्मरणीय क्षण, यो हरेक जीवनमा भएरको जीवनमा भइहाल्छ है।
दुई। हजुर,
अब स्वर्ग मेरो गाउँ यो चलचित्र अभिनय गर्दाखेरिको त्यस्तो कुनै पक्ष तपाईँलाई याद छ एकदमै बिर्सिनै नसकिएको?
स्वर्ग मेरो गाउँको अब सोलुको चिसो बिर्सिनै नसकिने, अनि सुटिङ हुँदा हुँदै हिउँ पर्ने, हिउँ प्याकअप हुने, अनि खानाकुरामा एकदमै लिमिट, त्यहाँ चाहेको चिजहरू खान नपाइने, त्यो चिज चाहिँ, र पैसाको बचत हुने त्यो ठाउँमा चाहेर पनि किन्नु नसकिने भएपछि पैसाको बचत हुने त्यो चिज हो।
हजुर हजुर।
अनि सबै फ्यामिलियर भएर रामकृष्ण सरदेखि लिएर हरेकजनाहरू फ्यामिलियर भएर काम गर्यो, त्यो नै एकदमै आनन्द भयो। 30 दिन जति हामी त्यहाँ बस्यौँ, सब सम्पूर्ण सिनेमा हामीले त्यहाँ सिद्ध्याएर आएको, त्यो नै रमाइलो, पुरा फिल्म नै रमाइलो छ भनौँ।
स्वर्ग मेरो गाउँको एउटा डायलग तपाईँले सुनाउनुपर्छ। त्योभन्दा अगाडि यो आगामी चलचित्रको बारेमा जानकारी गर्नु, कस्तो भूमिकामा आउँदै हुनुहुन्छ यो एउटा प्रेम कथा कहानी?
एउटा यस्तो प्रेम कहानी अब शिव श्रेष्ठ दाईले लगानी गर्नुभएको छ, धेरै वर्षपछि उहाँले लगानी गरेर गर्नुभएको आफ्नो अनुभवलाई म यो multi starrer cinema, love story plus यसमा social message plus action based cinema, किनभने एक्सन किङ शिव श्रेष्ठ भएपछि एक्सन नै आउँछ।
हजुर,
म यो पटक एक्सन भूमिकामा चाहिँ आउँदैछु।
एउटा रहर अघि भन्नुभएको रहर चाहिँ यहाँ पुरा हुँदैछ।
रहर छ, रहर केही मात्रामा चाहिँ पुरा हुँदैछ।
हुँदैछ। किनकि हुन त फेरि मल्टी स्टार भन्ने बित्तिकै त्यहाँ पनि ओझेलमा पर्ने हो कि त्यस्तो केही छ कि छैन?
होइन, त्यसमा मल्टी स्टारले खासै फरक पर्दैन, सिनेमा चाहिँ फरक पर्दैन, मिडियामा चाहिँ I don't know.
जस मिडियामा चाहिँ होइन, जो चलेको छ, जो अलिकति होइन पैसाको कुरा पनि आउँछ, पारिश्रमिक धेरै लिने कलाकारदेखि लिएर
होइन होइन, त्यो चिजलाई म फेरि राम्रो पक्ष पनि मान्छु, यसमा चाहिँ राम्रो पक्ष मान्छु। जस्तै प्रियङ्काजीको पब्लिसिटी गरेर प्रियङ्काजीलाई यदि दर्शक हेर्न आउँछ भने मलाई पनि हेर्छ नि त, मेरो नामले नआउने दर्शक प्रियङ्काजीको नामले त आउँछ नि,
आउँछ, अनि त्यहाँ आएपछि तपाईँको अभिनय उसले हेर्छ नि त।
मलाई पनि हेर्छ नि त। त्यो चिज चाहिँ म प्लस मान्छु, किनभने रेखाजीलाई हेर्न आएको दर्शक पनि मलाई हेरेको हो नि त। मानव प्रशान्तजीको कारणले परदेशी सुपरहिट भयो, तर अहिले पनि मलाई चिन्छ नि त, ए त्यो रोल तपाईँको हो है भनेर।
हजुर हजुर, हजुर हो।
त्यो भएर मलाई प्लस नै लाग्छ, किनभने मैले तान्न नसकेको दर्शक अरू नामले आउँछ भनेपछि मेरो काम पनि हेरेर जान्छ भन्ने लाग्छ मलाई।
पारिश्रमिकबाट कतिको सन्तुष्ट हुनुहुन्छ चलचित्र क्षेत्रमा?
पारिश्रमिक अब अहिले पछिल्लो समयमा चाहिँ ठिकै छ,
सुरुवातमा थियो एकदम।
सुरुवातमा एकदमै सन्तुष्ट थिइनँ, त्यस बेला सन्तुष्ट थिइनँ, तर सेटिस्फाई अझ इन्जोय चाहिँ गर्थेँ, किनभने काम गर्ने मौका मिलिरहेछ, सिक्ने मौका मिलिरहेछ अझ भन्ने चाहिँ लागिरहन्थ्यो।
मिलिरहेको छ, सिक्ने मौका पनि मिलिरहेको।
तर अहिले चाहिँ पारिश्रमिक ठिकै छ जस्तो लाग्छ। अहिले चाहिँ सिनेमा भन्दा पनि पारिश्रमिक ठिकै, पारिश्रमिक कथावस्तु सबै मिलेपछि सिनेमा गरिन्छ।
हुन्छ, समय एकदम कम छ, एउटा डायलग सुनाइदिइहाल्नु न।
डायलग स्वर्ग मेरो गाउँको, स्वर्ग मेरो गाउँमा त्यस्तो पन्चिङ लाइनवाला डायलग चाहिँ छैनन्, सामान्य डायलगहरू छ।
हजुर।
अब हामीले स्वर्ग गाउँलाई स्वर्ग बनाउनुपर्छ भन्ने डायलगहरू मात्रै छ, त्यस्तो सामान्य छ त्यो।
त्यस्तो सामान्य नै छ। हुन्छ, अब अन्तिममा छौँ, अन्तिममा सुनिरहनुभएका हाम्रा मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
ढिलै भए पनि नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकहरू, सम्पूर्ण लिसनरहरूलाई, श्रोताहरूलाई। र मलाई यहाँसम्म आएर केही मौका बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र वैशाख 7 गते मैले अभिनय गरेको सिनेमा रिलिज हुँदैछ, एकचोटि गएर हेरिदिनु होला। कमेन्ट केही छ भने तपाईँले मेरो फेसबुकमा अथवा मेरो फेसबुक पेजमा डाइरेक्ट भन्न सक्नुहुनेछ। र तपाईँहरूको कमेन्ट, तपाईँहरूको मायाले नै मलाई अर्को काम गर्न अझ धेरै एनर्जी दिन्छ।